नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले घरेलु उद्योगसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवालज्यू। उहाँसँग चाहिँ हामीले अहिले चाहिँ नि घरेलु उद्योगहरू के कस्तो अवस्थामा छन्, साथै आसन्न चाहिँ मौद्रिक नीतिमा चाहिँ के कस्ता खालका प्रावधानले चाहिँ नि घरेलु उद्योगहरूलाई चाहिँ प्रोत्साहन मिल्छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। मोहन कटुवाल एक चिरपरिचित उद्यमी नेता हुनुहुन्छ। उहाँले विगत 7 वर्षदेखि नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा वस्तुगत उपाध्यक्षको हैसियतले कार्यभार सम्हाल्दै आउनुभएको छ। त्यसो त उहाँ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। उक्त महासङ्घलाई उहाँले 18 वर्षसम्म नेतृत्व प्रदान गर्नुभएको थियो। कटुवाल नेपाल चेम्बर अफ कमर्सको रोजगार परिषद उपसभापति समेत हुनुहुन्छ। विगत 4 दशकबाट स्टिल व्यवसाय एवं इन्जिनियरिङको क्षेत्रमा सक्रिय उहाँ रौतामाई सेक्युरिटी कम्पनीका सञ्चालक समेत रहनु भएको छ। लघु घरेलु तथा साना उद्योगको संरक्षण नगर्दासम्म राज्यले खासै उल्लेख्य प्रगति हासिल गर्न नसक्ने उहाँको भनाइ छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हस्, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ बढी समय चाहिँ आफ्नो व्यवसायमा दिएको छु।
यहाँ त घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
वास्तवमा अहिलेको सिनारियोमा हेर्ने हो भने घरेलु उद्योग चाहिँ नि कुन अवस्थामा छ र जुन रूपमा कार्यक्रमहरू मार्फत चाहिँ नि घरेलु उद्योगलाई प्रवर्धन गर्ने एजेन्डाहरू हुनुपर्ने थियो, यसमा चाहिँ कसरी चाहिँ काम हुँदै आएको छ?
सबभन्दा पहिला त नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपालका लघु घरेलु साना उद्योगहरूको एकमात्र छाता सङ्गठन हो, जसको लामो इतिहास छ। 47 सालमा स्थापना भएदेखि हामी निरन्तर लागेका छौँ। पालिका स्तरसम्म हाम्रो सञ्जाल विस्तार छ। झन्डै 30 लाखभन्दा बढीलाई रोजगारी दिएको, अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रमा पनि 80% भन्दा बढी क्षेत्र ओगटेको चाहिँ नेपालको लघु घरेलु साना उद्योगको क्षेत्र हो। यो उद्योगले देशको अर्थतन्त्रलाई टेवा पुर्याउनको साथै साथै यसले निर्यातलाई प्रवर्धन गर्ने खालका उत्पादनहरू गर्ने, आयातलाई प्रतिस्थापन गर्ने खालका उत्पादनहरू गर्ने, बढीभन्दा बढी महिलाहरूको सहभागिता भएको, विपन्न वर्गहरूको सहभागिता भएको क्षेत्र वास्तवमा यो हो। देशको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो क्षेत्र भए पनि जुन हिसाबले हामीले सरकार तथा सरोकारवाला निकायबाट उचित संरक्षण सम्वर्धन पाउनुपर्ने हो, चाहेको जति पाएका छैनौँ। तथापि सरकारले यो क्षेत्रलाई हरेक वर्षको बजेटमा, नीति तथा कार्यक्रममा, त्यस पछाडि मौद्रिक नीतिले केही कुराहरू सम्बोधन गर्ने गरेको छ। आज लघु उद्योगी भोलि घरेलु उद्योगी हुन्छन्, ती घरेलुबाट उनी सानो मझौलामा जान्छन्, त्यसबाट ठुलो उद्योगी बन्ने एउटा वातावरण सिर्जना गर्नु पर्यो भनेर हामीले सरकारसँग पहल गरिरहेका छौँ। र हाम्रो क्षेत्रबाट हामी नेपालको लघु घरेलु छात्र सङ्गठन नेपाल घरेलु साना उद्योग महासङ्घले आफ्नो क्षमताले भ्याएसम्म, हामीले आफ्नो स्रोत साधनले भ्याएसम्म हामीले हाम्रो व्यवसायलाई सूचित गर्ने कुरा, आवश्यक पर्ने नीति नियमहरू निर्माण गर्नलाई सरकारको सम्बन्धित निकायमा पहल गरिदिने कुरा, किन सरकारको 26वटा विभिन्न समितिहरूमा चाहिँ घरेलु महासङ्घले प्रतिनिधित्व गर्दाखेरि नीति नियमहरू बनाउँदाखेरि हाम्रो प्रतिनिधित्व हुन्छ। त्यस कारणले ती उद्योगीहरूको प्रवर्धनको लागि चाहिने आवश्यक नीति नियमहरू गर्ने, चाहे बजेटका कुरा होस्, चाहे तपाईँको प्रविधिका कुरा होस्, चाहे दक्ष जनशक्ति उत्पादन गर्ने कुरा होस्, चाहे तपाईँको औद्योगिक प्रदर्शनी कुरा, यी चिजमा चाहिँ हामीले सरकारसँग लबिङ गर्ने गरेका छौँ। समग्रमा हेर्दाखेरि यो क्षेत्र देशमा नभई नहुने क्षेत्र हो, तर जुन हिसाबले हामीले संरक्षण पाउनुपर्ने हो त्यो चाहिँ पाउन सकिरहेका छैनौँ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घले चाहिँ नि घरेलु उद्योगहरूलाई संरक्षण गरिनुपर्छ र यसलाई प्राथमिकतामा राख्दै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ चाहिँ जोडतोडका साथ चाहिँ उठाउँदै आइरहेको चाहिँ पाइन्छ। वास्तवमा चाहिँ नि घरेलु उद्योगहरूलाई किन संरक्षण गरिनुपर्छ, किन प्राथमिकता दिनुपर्छ भन्ने सन्दर्भमा अलिकति मिहिन रूपमा चाहिँ यहाँले चाहिँ केही प्रकाश पारिदिनुहोस् न।
अब हामी साना उद्योगीहरू सकेसम्म हाम्रा समस्याहरू हामी नै समाधान गरौँ भन्नेतर्फै लागेका हुन्छौँ, तर सरकारले नै गरिदिनु पर्ने काममा चाहिँ सरकारको हामीले आशा गर्नुपर्छ नै। त्यस कारण हामीले के भनेका छौँ भने हाम्रो यो क्षेत्रमा ठुलो रोजगारी दिएको धेरै ठुलो रोजगारी सिर्जना गर्ने क्षेत्र हो, आयातलाई प्रतिस्थापन गर्न सक्ने क्षेत्र हो है। त्यसले गर्दाखेरि यो क्षेत्रको विकासमा सरकारले जोड दियोस्, विशेष गरेर प्रविधि हस्तान्तरण गर्ने कुरामा साना व्यवसायहरूलाई वित्तीय सहज पहुँच, सजिलैसँग ब्याङ्कमा यसको एक्सेस होस्, सहुलियतपूर्ण कर्जाहरू पाओस्, किनभने उसले उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु, यहीँ रोजगारी सिर्जना गर्छु भनेर लागेको हुन्छ। त्यस कारणले त्यो एउटामा काम गरिदियोस् र यो क्षेत्रले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गरिदिने कुरामा सरकारको सहयोग हामीले अपेक्षा गर्छौँ। र सँगसँगै स्वदेशी उद्योगले उत्पादन गरेका वस्तुहरू चाहिँ स्वदेशमा प्रयोग गर्ने एउटा संस्कारको विकास सरकारबाटै होस्, सरकारी निकायबाट सुरु होस्, त्यस पछाडि सङ्घ संस्था लगायत हामी आफैले पनि त्यो क्षेत्रमा लाग्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसै गरी यो क्षेत्रमा लाग्ने मान्छेहरूको उच्च शिक्षा हुँदैन, ठुलो पुँजी हुँदैन, होइन, सानो पुँजीबाट सञ्चालन व्यवस्थापनको समस्या कमजोरी हुन्छ। त्यस कारणले यी व्यवसायलाई चाहिँ अहिले प्रविधिहरूको बारेमा ज्ञान अलिक कम छ, होइन। नयाँ प्रविधिहरू एक्लैले चाहेर पनि हामी त्यसलाई आत्मसात गर्न सक्दैनौँ। त्यस कारण प्रविधि हस्तान्तरण गर्ने कुराहरू, होइन, सँगसँगै हामीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्दाखेरि विभिन्न खालका मेला, औद्योगिक प्रदर्शनी, सँगसँगै उत्पादन गरेका वस्तुहरूलाई एउटा कोसेली घरको रूपमा, होइन, अनि त्यो पनि विकास गरिदियोस् भन्ने कुरा हो। र हामी साना उद्योगहरू यत्रतत्र छरिएर बसेका छौँ। कतिपय उद्योगहरू घरमा बसेर काम गर्दा खासै असर पर्दैन, तर केही उद्योगहरू बाहिर बसेर काम गर्दाखेरि त्यसले चाहिँ अलिकति असर पर्ने, वातावरणमा असर पर्ने भन्ने खालका गुनासोहरू छरछिमेकीबाट आउँछन्। त्यसले गर्दाखेरि चाहिँ ती उद्योगहरूलाई एकै ठाउँमा राखेर चाहिँ सञ्चालन गर्नको लागि उद्योग ग्रामहरूको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले सरकारसँग माग गऱ्यौँ। त्यो माग पुरा भएर एउटा निर्माणको चरणमा पनि छ। त्यसै गरी दर्ता तथा नवीकरणहरू सहज तरिकाले गरिदिउँ। पढे लेखेको कमका कारणले गर्दाखेरि सहज तरिकाले बुझ्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा पनि दर्ता नवीकरणमा सहज गरिदिनु पर्यो भनेर हामीले सरकारसँग माग गरेका छौँ। त्यसमा पनि केही कुरा सम्बोधन भएको छ। एकल बिन्दु सेवा केन्द्र भनेर सुरु गरेको छ, तर त्यो अब त्यसले पूर्णता पाएको छैन। त्यसै गरी समग्रमा हेर्दाखेरि नेपालमा का साना उद्योगहरूको सम्भावना, प्रचुर सम्भावना छ। अलिकति संरक्षणको समस्या छ। हाम्रो भनाइ के छ भने साना उद्योग र ठुलो उद्योग बिचको एउटा लिङ्क पनि गरिदिनु पर्यो। किन ठुला उद्योगलाई चाहिने कतिपय वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ।
हालै मात्र चाहिँ बजेट चाहिँ सार्वजनिक भएको छ होइन। बजेटले चाहिँ नि जुन रूपमा सम्बोधन गर्नुपर्ने हो, विशेष गरी अझ निर्यातमूलक चाहिँ उद्योगहरू हुन सक्छन् होइन। त्यस्तै गरी संरक्षणको पाटोमा कुरा गर्दाखेरि कुटीर उद्योगहरू जो चाहिँ लोपोन्मुख पनि भइसकेका छन्, यस्तालाई चाहिँ नि सरकारले एउटा प्याकेज ल्याएर चाहिँ बजेट मार्फत सम्बोधन गरेको अवस्था चाहिँ कतिको छ?
होइन, यो बजेटमा अब नीति तथा कार्यक्रममा हामीले सुझाव दिन्छौँ। सुरुदेखि नै हामीले सुझाव दिए, हामीसँग सुझाव पनि मागिन्छ। पछिल्लो समय निजी क्षेत्रलाई लिएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा सरकारले पनि मनन गरेको छ। यहाँलाई थाहा छ, घरेलुको परिभाषा भनेको 15 करोडसम्म पुँजी भएका घरेलु उद्योग व्यापार व्यवसाय यो क्षेत्रमा पर्ने भएकोले ठुलो सङ्ख्या यसमा पर्छन्। हामीले त्यो कुराहरू दिन्छौँ र बजेटमा हामीलाई देखिएका कुराहरू, हामीले सरकारसँग गरेका कुराहरू केही सम्बोधन पनि हुन्छन्। तर अब समस्या चाहिँ के देखिन्छ भने जहिले पनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। यसपालिको बजेटमा ती कुराहरू आए, जस्तै तपाईँले भन्नुभयो लपोमुखका कुराहरू, होइन, हाम्रा पुराना मौलिकताका कुराहरू, होइन, अब त्यसै गरी तपाईँको उत्पादनहरू वा नेपालका हस्तकलाका सामानहरू संसारले नै मन पराएका छन् र हस्तकलाका सामानहरू हामीले निर्यात गरेर राम्रो आयार्जन पनि गरेका छौँ। त्यसै गरेर अब तपाईँको अल्लोबाट बनेका सामानहरू अहिले यसपालिको बजेटले गाँजालाई पनि वैधानिकता दिने भनेको छ। गाँजाबाट एउटा औषधि बन्ने त एउटा पाटो भयो, त्यो बाहेकका धेरै वस्तुहरू लाउने, जुत्तादेखि लिएर कपडा, ब्याग सबै कुरा बन्ने कुराहरू यो एउटा राम्रो पक्ष हामीले त्यो दिएका सुझावहरूलाई सरकारले गरेका छन्। त्यसै गरी हाम्रा कतिपय चिजहरूलाई नयाँ प्रविधि ल्याउनु पनि पर्ने हुन्छ र कतिपय चिज मौलिक कुरा हामीले हातैले काम गरेर संसारले त्यसलाई एउटा अपनत्व ग्रहण आफ्नो त्यसलाई जुन एउटा मान्यता दिएको छन् उसले त्यसलाई चाहिँ बढी चाख दिएर त्यसको एउटा महत्त्व छ। त्यो विषयमा चाहिँ हामीले हस्तकलाकै कुराहरूमा हामीले बढी जोड गरेका छौँ। र अब यो साना व्यवसायलाई संरक्षण गर्ने कुराहरू नीतिमा ती कुराहरू आउँछन्, नआउने होइन, तर व्यवहार त त्यो लागू भइरहेको अवस्था छैन। चाहे ती हामीले अघि नै भने महिलाहरूको ठुलो सङ्ख्यामा त्यसमा यो क्षेत्रमा इन्भल्भ छन्। महिलाहरूलाई सहुलियतपूर्ण कर्जा 15 लाखसम्म बिना धितो कर्जा दिने गरेको थियो। राष्ट्रपति महिला उत्थान कोष भनेर गरेको थियो। बजेटहरू कटौती हुँदै गइरहेको छ। वास्तवमा यो क्षेत्रको बजेट कटौती भन्दा पनि थप्नुपर्ने हो, किनभने यही क्षेत्र हो ठुलो रोजगारी सिर्जना गर्ने। भोलि तपाईँले हामीले देखेका छौँ, चाहे त्यो कोभिडको बेला होस्, चाहे नाकाबन्दीको बेला होस्, जहिले पनि अग्रपङ्क्तिमा आउने भनेका नेपालका लघु घरेलु साना उद्योगी हुन्, चाहे त्यो डे टु डे प्रयोग हुने सामान हुन्, चाहे त्यो अरू सामान होस्, होइन। त्यसले गर्दाखेरि यो क्षेत्रको विकासमा ल्याइएका कुराहरू चाहिँ यो क्षेत्रलाई कटौती गर्नु हुँदैन। सँगसँगै साना मझौला व्यवसाय उद्योगीहरूलाई ल्याइएको बजेट चाहिँ ती व्यवसाय लक्षित वर्गले भन्दा पनि केही पहुँचवाला ठुला ठालुले नै बढी प्रयोग गरेको देखिन्छ। 100 जना बराबरलाई छुट्याएको रकम एउटै ठुलाले लगेपछि ती 100 जना मर्छन् र साना उद्योगीहरूले लिएको चाहे ऋण भन्नुहोस्, चाहे ती सुविधाहरू हो, उनीहरूले टाइममा तिर्छन् पनि, उनीहरू पलायन पनि हुन सक्दैनन्। तर ठुला मल्टिनेसनल कम्पनी, ठुला उद्योगहरू अलिकति पाएक परेन भने त पुँजी लिएर पलायन भएको पनि रेकर्ड हामीसँग छ नि त। त्यस कारणले यो चाहिँ समस्याको रूपमा देखिन्छन्। नीतिहरू आउँछन्, तर हामीलाई कस्तो खालको नीति आइदिन्छ भने त्यो कार्यविधि बन्दाखेरि त्यो कार्यविधिले हामीलाई त्यो भित्र छिर्न सक्ने नै अवस्था रहँदैन। त्यस कारणले साना र ठुलाले एकै खालको नीतिहरू ल्याउँदाखेरि वास्तवमा हामी सानालाई समस्या चाहिँ परेको छ। किनभने हामी काममा बढी विश्वास गर्छौँ, हामी स्थानीय स्तरमै पाइने कच्चा पदार्थमा आधारित भएर उद्योगहरू स्थापना गरेका हुन्छौँ र त्योदेखि बाहेक हामी बढी आयातित कच्चा पदार्थमा निर्भर भएर काम गर्छौँ। हाम्रो मूल्य कस्तो छ भने ठुला दुईटा विकसित मुलुकको बिचमा छौँ। हामीले उनीहरूले उत्पादन गरेको वस्तुहरूसँग हाम्रो वस्तुको प्रतिस्पर्धा गराउन पनि हामीलाई समस्या छ। किनभने हाम्रो सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण पाउँदैनौँ, महँगो ब्याजमा 36% र मिटर ब्याजमा ल्याएर काम गर्नुपर्छ। प्रविधि हामीसँग पुरानै छ, स्किल मेन पावर दिन प्रतिदिन विदेश पलायन भएका छन्, नयाँ सिकारु मान्छेलाई ल्याएर काम सिकाउनुपर्छ, उनीहरूको उत्पादकको क्षमता पनि कम हुन्छ र हाम्रो कस्टिङ नै महँगो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि छिमेकी मुलुकले उत्पादन गरेका वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा हामीले लिएको लक्ष्य छ 15% महँगो भए पनि स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्छ भनेका छौँ। तर हाम्रा जनताको क्रय शक्ति पनि वास्तवमा ठुलो खालको छैन, हाई छैन, होइन, एकदम कमजोर छ। अहिले पछिल्लो समय त विश्व नै आर्थिक मन्दीमा परेको बेला नेपाल त त्यसको सबैभन्दा ठुलो चपेटामा परेको छ। परिस्थित राज्य हो हामी, जे भए पनि हामी अरूमै निर्भर हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीले बाहिरबाट आउनुपर्ने हो, सरकारका पनि बाध्यताहरू छन्, भनेको जति लक्षित राजस्व पनि उठेको छैन। अब विदेशी सहायता पनि हिजो जसरी आएको थियो त्यसरी आउन सकेको छैन। हामीसँग स्थिर सरकार छैन। मन्त्रीले बुझ्न मात्रै के खोजे आउँछन्, अर्को मन्त्री आइसकेका हुन्छन्, मन्त्री आउनुसाथ सचिव पनि सरह भइदिने। यो चिजले गर्दाखेरि वास्तवमा हामी साना उद्योगलाई जहिले पनि अप्ठ्यारो छ। सरकारले पनि कस्तो गरेको छ भने ठुलाले भन्दा तुरुन्त सुनिदिने, सानालाई चाहिँ धेरै कराएपछि मात्रै सुन्ने, सुनेर चाहिँ एउटा काम गरिदियो हुन्थ्यो, त्यो पनि अब साह्रै कराइसकेपछि ल है साह्रै करायो भनेर यसो खालि पन्छाउने खालको कुरा मात्रै बढी भएको छ। त्यस कारणले गर्दा हामीले सरकारसँग हाम्रो आग्रह के हो भने हामी पुँजी लिएर पलायन हुँदैनौँ, हामी यहीँ केही न केही गर्छौँ। होइन, अहिले हामीले रेमिट्यान्समा भर पर्नु परेको छ, सधैँ रेमिट्यान्समा भर परेर हुँदैन। अहिले हामी उद्योगीहरू उद्योग गर्छौँ भनेर लाग्छौँ। अब उद्योग गर्नु भनेको अपराध हो। उद्योग गर्दाखेरि धेरै खालका झन्झटहरू बिहोर्नु पर्ने, होइन, तपाईँको बत्तीको समस्या, बजारको समस्या, कच्चा पदार्थ, मिसिनको, छरछिमेकीले उजुर बाजुर गर्ने, उत्पादन भएको वस्तुहरूको व्यापार बेच्न समस्या, त्यो गर्नुभन्दा त बरु अरूको सामान ल्याएर बेचौँ भनेर ट्रेडिङतिर मान्छेहरू बढी आकर्षित। ट्रेडिङले हाम्रो अर्थतन्त्र बलियो हुँदैन। निर्यात योग्य वस्तुहरू उत्पादन गर्न सकेन भने हाम्रो अर्थतन्त्रले गति लिन अथवा आर्थिक हिसाबले हामी समुन्नततिर जान सक्दैनौँ। त्यस कारणले नेपालमा उद्योग व्यवसाय नै गर्नुपर्ने अवस्था छ। सरकारले अब यसपालि कृषिमा बढी जोड दिएको छ। हाम्रो उद्योगलाई कृषिसँग जोडौँ, कृषिलाई आधुनिकीकरण गरौँ, कृषिजन्य उत्पादनहरूलाई बजारसम्म पुर्याउने व्यवस्था गरौँ। अहिले अब तपाईँ देख्नुभएको छ, दुध बाटोमा पोख्नुपर्छ, टमाटर बाटोमा सडाएर फ्याँक्नुपर्छ, फेरि टमाटर केचप चाहिँ हामी विदेशबाट ल्याइरहेछौँ, दुध पाउडर बाहिरबाट ल्याइरहेछौँ, माछा बाहिरबाट ल्याइरहेछौँ। हामीसँग प्रशस्त बाँझो खेतहरू छ। त्यस कारणले यहाँ भएका चिजहरूलाई प्रयोग गर्न यो क्षेत्रमा चाहिँ सरकारले बढी केन्द्रित हुनुपर्छ भन्ने हो। तर सरकारमा बस्नेहरू पनि वास्तवमा राजनीतिक खिचातानी, होइन, अब पद प्रतिष्ठा, होइन, अब त्यो कुर्सी जोगाउने कुरामै बढी केन्द्रित भएको देख्दा वास्तवमा हामी ओझेलमा परेका छौँ।
यो मौद्रिक नीति चाहिँ अब सार्वजनिक हुँदैछ होइन, राष्ट्र ब्याङ्क चाहिँ लगभग अन्तिम तयारीमै छ। घरेलु उद्योगहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि अब आउने मौद्रिक नीतिले चाहिँ कस्ता विषयहरूलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब मौद्रिक नीतिले सबैभन्दा पहिला उत्पादकमूलक क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यो नै गर्नुपर्ने हुन्छ। पूर्वाधार विकासमा कहाँ कहाँ अप्ठ्यारो परेको छ त्यसलाई सपोर्ट गर्ने खालको मौद्रिक नीति आउनै पर्छ। किनभने एउटा घर निर्माण गर्दा त्यहाँ 20 थरीका मान्छेले काम पाइरहेका हुन्छन्, है, 20 थरीको सामानहरू प्रयोग भइरहेको हुन्छ। अब हामीले उत्पादकमूलक क्षेत्रमा इन्भल्भ हुने भनेकै नेपालका लघु घरेलु साना उद्योगको बढी त्यहाँ संलग्नता छ।
त्यहाँदेखि यिनीहरूलाई प्रवर्धन हुने खालको, निर्यातलाई प्रवर्धन गर्न सपोर्ट गर्ने खालको बजेट आउनु पर्यो। साना उद्योगले सहज तरिकाले ऋण पाउने खालको एउटा वातावरण बन्नु पर्यो। र वित्तीय साक्षरता एकदमै कम छ। दूर दराजमा भएका उद्योग व्यापार व्यवसायीले राज्यबाट निर्देशन गरेका, राज्यले छुट्याएका राहतका कुराहरू पनि उनीहरूले राम्रो बुझेका छैनन्। यद्यपि हामीले हाम्रो ठाउँबाट गरेका छौँ, तर ब्याङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयहरू जुन दूर दराजमा छन् तिनीहरूले पनि समयमै पत्रचार नहुने र यहाँको जुन नीति नियममा सर्कुलेसन नहुँदाखेरि त्यहाँ पनि उनीहरूले त्यो गाइड गर्न नसकिरहेको अवस्था छ। र ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ शाखाहरूलाई चाहिँ टार्गेट मिट गर्न भनेर दिएको हुन्छ। त्यो टार्गेट मिट गर्ने भएपछि एउटा ठुलो उद्योगीलाई एउटालाई दिएको ऋण चाहिँ साना 100वटा दिनुभयो, 100जनासँग किन झन्झट गर्ने भन्ने खालका नीतिहरू लिँदाखेरि पनि हाम्रा व्यवसायले त्यो पाएको छैन। त्यस कारणले साना व्यवसायीले जुन खालको राहत पाउनुपर्ने हो त्यो पाउन सक्ने खालको एउटा मौद्रिक नीतिले ती कुराहरू, ब्याज त अब अहिले घटेर आएकै छ। साना उद्योगीलाई कम्तीमा पनि अब हामी साना उद्योगीले एउटा रुख रोप्छौँ, त्यसको फल 5-6 वर्षपछि मात्र दिन्छ, तर ब्याङ्कले 5 वर्षभन्दा बढीको लोन दिइरहेको हुँदैन। त्यो नमिलेका कुराहरूलाई मिलाउने कुरा र ब्याजमा अलिकति सानो व्यवसायले सहज गरिदिने कुरा र मुख्य कुरो कार्यविधि चाहिँ अलिकति सानो व्यवसायलाई चाहिँ सहज तरिकाले त्यहाँ इन्ट्री हुने खालको चाहिँ व्यवस्था भइदिनु पर्यो। राष्ट्र ब्याङ्कले निर्देशन मात्रै होइन, अनुगमन पनि गर्नु पर्यो। सबै ब्याङ्कहरूले हरेक वर्ष ठुलो सङ्ख्यामा नाफा देखाउँछन्, तर हामीले नेपालका पछाडि परेका वर्ग लघु घरेलु साना उद्योगलाई यति एउटालाई यति प्रवर्धन गऱ्यौँ, यसले यतिवटा रोजगारी सिर्जना गरेको छ भनेर त्यो खालको प्रतिवेदन हामीले सुन्न पाएका छैनौँ। त्यस कारणले साना उद्योगीहरूलाई सकेसम्म बढीभन्दा बढी चाहिँ त्यो मौद्रिक नीतिले सम्बोधन गर्ने खालका, किनभने यो क्षेत्रमा भएको लगानी खेर जाँदैन, पैसा डुब्दैन पनि, यो यहीँ रहने हो, यहीँ रोजगारी सिर्जना गर्ने, उनीहरूलाई प्रवर्धन हुने खालका चाहिँ मौद्रिक नीतिले चाहिँ ती कुरा सम्बोधन होस् र मौद्रिक नीतिमा आएका कुराहरू नीतिमा आउने मात्रै होइन, त्यो कारण हुने खालको मौद्रिक नीति आइदियोस् भन्ने हाम्रो एउटा अपेक्षा हो।
जस्तो कुनै पनि देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि चाहिँ नि विशेष गरी उद्योग व्यवसायहरू नै चाहिँ फस्टाउन चाहिँ आवश्यक हुन्छ होइन। यहाँले नै अघि नै उल्लेख गरिसक्नु भएको छ उत्पादनमूलक क्षेत्रहरू पनि अगाडि बढ्नुपर्छ भनेर। यसै सन्दर्भहरूलाई जोड्दाखेरि जस्तो यो कर प्रणालीसँग जोड्दाखेरि यो कर प्रणाली चाहिँ कतिको व्यवहारिक छ, यो के लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला त मेरो सरकारसँग आग्रह के हो भने यो क्षेत्रमा भनेको अनौपचारिक क्षेत्र ठुलो सङ्ख्यामा छ। हाम्रो भनाइ के हो भने कुनै पनि देशमा कुनै पनि व्यक्तिले उद्योग व्यापार व्यवसाय गर्छ भने उसले त्यो देशको कानुनी वैधता प्राप्त गर्नुपर्छ। अहिले पनि नेपालको सन्दर्भमा हेर्ने हो भने आधाभन्दा बढी बिना दर्ता सञ्चालित आफू खुसी व्यवसाय गरेका छन्, जसले चाहिँ के हुन्छ भने सरकारको नीति नियमभित्र आएर दर्ता भएर गरेका व्यवसायले न्यूनतम मापदण्डहरू पुरा गरेका हुन्छन्। म एकछिनको लागि ग्रिल उद्योगकै एउटा नमुना दिन्छु। म त्यसको पनि निवर्तमान अध्यक्ष र म घरेलु महासङ्घमा वस्तुगत उपाध्यक्ष भएकोले मैले विभिन्न वस्तुगत सङ्घहरूलाई पनि हेर्दाखेरि काठमाडौँको केसमा हेर्दाखेरि ग्रिल उद्योग 4000 भन्दा बढी छन्, तर दर्ता गरेर हेर्ने भने 300को सङ्ख्यामा पनि दर्ता छैनन्, बिना दर्ता सञ्चालित छन्। बिना दर्ता सञ्चालित गर्दाखेरि उसले न्यूनतम मापदण्ड पुरा, त्यो सेफ्टीका कुरा आउन सक्छ, राजस्व बुझाउने कुरा आउन सक्छ, सुरक्षासँग कुरा हुन सक्छ, गुणस्तरीय सेवा प्रदान गर्ने कुरा हुन्छ, उद्योगलाई व्यवस्थित गर्ने कुरा। त्यस्तै गरेर तपाईँ विभिन्न, चाहे त्यो फर्निचर भन्नुहोस्, चाहे अटो भन्नुहोस्, चाहे मोटरसाइकलको भन्नुहोस्, धेरै क्षेत्रहरूमा तपाईँको कानुनी दायरामा नआएका व्यवसायले चाहिँ स्थापित व्यवसायले अप्ठ्यारो पार्ने भएकोले करको दर होइन दायरा बढाउँ भन्ने हाम्रो सरकारसँग एउटा आग्रह हो। अर्को आग्रह के हो भने अहिले सङ्घीय संरचनामा गइसकेपछि नगरपालिका स्थानीय सरकारमा पनि फरक फरक ठाउँमा फरक फरक खालको ट्याक्सहरू लगाइयो, कर एकद्वार प्रणालीबाट भइदियोस् भन्ने कुरा हाम्रो एउटा माग सरकारसँग हो। जहाँबाट लिन्छ एक ठाउँबाट लिउँ, हरेक ठाउँमा फरक फरक कर लिइरहेको अवस्था छ, त्यस्ता गुनासाहरू आउने गरेका छन्। यद्यपि सरकार त्यो मान्न तयार छैन, तर अहिले त तपाईँ काठमाडौँको हेर्दाखेरि अहिले काठमाडौँको सामान ललितपुरमा लानु पऱ्यो भने त्यो कर तिर्नुपर्छ होइन, स्थानीय कर तिर्न लिन त जहाँबाट हुन्छ एक ठाउँबाट कर लिउँ र करको दर अनि दायरा बढाउँ। जसले वर्षौँदेखि कर तिरिरहेको छ त्यसलाई पेलेको पेले अझ बढी त्यसलाई कडाइ गर्ने, जसले कानुन दायरामा आएकै छैन त्यसलाई चाहिँ के अरे के छुट दिने। र अर्को हाम्रो क्षेत्रमा अहिले निर्माण क्षेत्रमा हेर्दाखेरि विदेशबाट आउने, यहाँ दर्ता पनि नगरिदिने, काम गर्ने, आधी काम गर्ने छोडेर हिँड्ने, गुणस्तरहीन काम गर्ने छोडेर हिँडिदिने, त्यो प्रथा पनि बढेको छ। विशेष गरेर ग्रिलमा, फर्निचरमा, होइन, यो अरू अरू ठाउँमा चाहिँ त्यो खालको प्रवृत्ति छ। त्यस कारणले करलाई चाहिँ अब कर तिरेपछि मान्छेलाई मैले कर तिरेपछि भोलिको दिनमा मलाई राज्यबाट केही सुविधा पाउँछौँ भन्ने हाम्रो यो छैन। हुन त सामाजिक सुरक्षा कोष आएको छ, होइन, सामाजिक सुरक्षा कोषले त्यस कुरालाई सम्बोधन गर्ने भनेको छ, तर त्यो पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यस कारणले हामीले तिरेको करबाट भोलिका दिनमा रिटायर भएपछि हामीले केही न केही पाउँछौँ भनेर मान्छेले कर चाहिँ स्वतःस्फूर्त करले होइन कि रहरले तिर्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने हाम्रो एउटा सरकारसँग माग हो। त्यसको लागि लामो लाइन लागेर, होइन, अब कर कार्यालयले गर्ने व्यवहारहरू, त्यहाँका कर्मचारीले गर्ने व्यवहारहरूमा एउटा अलिकति आत्मीयता, मान्छेलाई अलिकति एट्र्याक्टिभ हुने खालको भन्दा पनि कर कार्यालय भनेपछि थर्र डराउनु पर्ने होइन कि एकदम रहरले चाहिँ जाने खालको वातावरण बन्नुपर्छ भन्ने एउटा कुरा हो। र सानालाई उद्योगहरू स्थापना गर्दा केही वर्ष कर छुट दिएर भए पनि त्यो उद्योगलाई सस्टेन हुने खालको वातावरण बनाइदिनु पर्यो, होइन। अब प्रदेशमा हरेक स्थानीय तहमा चाहिँ फरक फरक खालको कर भइदिनु भएन। एकैचोटि कति ठाउँमा त धान्नै नसक्ने तरिकाले कर, त्यो करको त्यो दर नबढाइदिनुहोस्, दायरा बढाउनुहोस् न, सबैलाई करमा ल्याइदिनुहोस्। करमा आउनु त पऱ्यो नि सबैजना, सबै वैधानिक पनि, त्यो वैधानिक नआउन्जेल उसले सेवा सुविधा पनि पाउँदैन। त्यसले गर्दाखेरि त्यो त्यसरी चाहिँ लाग्न हामी सरकारलाई सुझाव दिएका छौँ। त्यो कुरो उहाँहरूले गर्नु त हुन्छ, तर कोही कोही बेला कस्तो खालको जवाफ पनि आउँछ भने तपाईँहरू किन टेन्सन लिनुहुन्छ, तपाईँहरू सुई सुई सानो व्यवसाय गर्नुहोस् न, ठुलाले तिरिरहेकै छन् त, तपाईँहरूले किन गर्नु पर्यो, चल्न दिनुहोस् भन्ने खालका कुराहरू पनि आउँछन्। त्यो साँच्चै नै त्यो ठिक कुरा होइन, किनभने जसले जस्तो गरे पनि सानोलाई सानै खालको कर लाउँ, मध्यमलाई मध्यम खालको लाउँ, ठुलालाई ठुला खालको कर लाउँ, तर सानोलाई पनि ठुलै खालको नीति, ठुलैलाई अब तपाईँको 15 वर्षको केटोलाई र 5 वर्षको बालकलाई एकै खालको एकै वेटको भारी त बोक्न सक्दैन नि। त्यस कारण हामीलाई सहज तरिकाले सजिलैसँगले स्वतःस्फूर्त कर तिर्ने वातावरण बनाइदिन चाहिँ हाम्रो सरकारसँग एउटा आग्रह गर्छौँ, गरिरहेकै छौँ, हामी भनि पनि रहेका छौँ। र कतिपय करको दायरामा आउने कुरामा बाटो सजिलो बनाइदिनुहोस् भनेका छौँ, होइन। त्यो कुरामा चाहिँ सरकारलाई अलिकति ध्यान दिनुपर्छ होला। मलाई लाग्छ अब त्यसो गऱ्यो भनेदेखि वास्तवमा सबैले कर पनि तिर्छन्, राज्यले लक्षित गरेको राजस्व पनि उठ्छ। अहिले त तपाईँको बजेट ठुलो आकारको आएको छ, अब हामीले लक्ष्य गरे अनुसारको राखे अनुसारको कर उठ्ने सम्भावना छैन। हामी आयातलाई प्रतिस्थापन गर्ने भनेर पनि लागिरहेका छौँ, होइन। अब अहिले सधैँ रेमिट्यान्सले मात्रै देश चलाउनेतिर भन्दा पनि अब म त के भन्छु भने अझ भन्न पनि थालेको छु, कम्तीमा पनि आर्मीहरू बसिरहेछन्, प्रहरीहरू बसेका छन्। प्रहरीलाई चाहिने जमिन यत्रो धेरै बाँझो छ, सडक बनाउनु मात्रै होइन, आफूलाई चाहिने खाद्यान्न उत्पादन गर्नेतिर पनि आर्मी पुलिस किन नलाग्ने? हाम्रो त नदी नाला प्रशस्तै छ, खेत बाँझो छ, अलिकति त्यो प्रविधिलाई अँगालेर त्यतातिर प्रयोग किन नगर्ने? र बाहिरबाट आएकोहरूलाई अहिले कोभिड पछि के देख्यो भने सकेसम्म बाहिर नजाउँ, बाहिर गइयो भने नि सहरमा नबसौँ, गाउँमै बसौँ, किनभने सुरक्षित त गाउँै देख्यो नि त। त्यस कारण गाउँमा पनि ती पूर्वाधारहरू विकास हुन थालेकोले गर्दाखेरि तिनीहरूलाई एउटा आकर्षण गर्ने खालको व्यवस्था गरिदिउँ, ताकि हामीले उत्पादन गरेका वस्तुहरूलाई तपाईँ टमाटर समयमै बजार पाइँदैन भने त्यसलाई केचप बनाउने हो कि, दुध फ्याँक्नु छ दुध पाउडर गर्ने हो कि, फलफुलहरूलाई जुसमा परिणत गर्ने हो कि। तपाईँ देख्नु भएको छ हाम्रा यस्तो राम्रो स्याउहरू बजारसम्म कुहिएर गइरहेछ। यो कहाँ कहाँसम्म हामी कच्चा पदार्थहरू कौडीको भावमा बेचेर हामी महँगोमा हामी औषधि, त्यही वस्तुको औषधि किनेर खाइरहेछौँ। त्यस कारणले नेपालमा सम्भावना भएको, प्रचुर सम्भावना भएको ठाउँमा कुन ठाउँमा कस्तो खालको उद्योगको सम्भावना छ त्यसको रिकग्नाइज गरौँ, होइन, अनि डाटा कलेक्सन गरौँ। हाम्रो देशमा जनशक्तिको अभाव छ, तत्कालको लागि कुन कुन क्षेत्रमा कति जनशक्ति चाहिन्छ त्यसको डाटा सङ्कलन गरौँ। हामीसँग धेरै सङ्घ सङ्गठन छ, ग्रिलको सोध्ने भने मैले भन्न सक्छु घरेलु महासङ्घमा भएका 26वटा वस्तुका सङ्घहरू छन्, त्यो 26वटामा कतिजना जनशक्ति अहिले चाहिएको छ त्यो मैले डाटा दिन सक्छु। सरकारले त्यसरी पनि गरेर स्किल मेन पावर उत्पादन गरौँ। कोरा मान्छे पठाएर हामीले महिनाको 50,000 कमाएको छ भने स्किलफुल मान्छे पठायौँ भने हामीले 1.5 लाख रुपियाँ महिनाको भित्राउन सक्छौँ। ऊ सुरक्षित पनि हुन्छ, अरू देशका कामदारको तुलनामा उसले हीनता बोध पनि गर्दैन। किन हामी कोरा मान्छे केही गर्न सक्दैन अनि सबैले हेप्ने अनि अकालमा मृत्यु हुने, यो चिजलाई रोक्नको लागि प्राविधिक शिक्षालाई बढावा दिउँ, प्रविधि भित्राउने कुरामा गरौँ, सहुलियतपूर्ण ऋण दिउँ, हामीले उत्पादन गरेको वस्तु हामी प्रयोग गर्ने संस्कारको विकास गरौँ, स्वदेशी उद्योगलाई माया गरौँ। त्यो भयो भने हामीलाई लाग्छ केही वर्षमा र यो देश चलाउने राजनीतिक दलले नै हो। राजनीतिक दलले देश चलाउन्, उद्योग व्यापार व्यवसायलाई राजनीतितिर नतानिकन उद्योग व्यापार व्यवसाय गर्ने वातावरण बनाइदियो भने वास्तवमा त्यति धेरै गाह्रो देख्दिनँ मैले।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, त्यसमा यहाँलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले घरेलु उद्योगसँग सरोकारित रहेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवालज्यूसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।